जय मसीह तथा नमस्कार। सकारात्मक सोचाइको लागि रेडियो एपोस्टल 102.6 मेगाहर्जमा सुन्दै हुनुहुन्छ कार्यक्रम मनको चङ्गाई। हामी सबै श्रोताहरूलाई म टेक्निसियन मित्र सन्तोषीको साथमा सबैजनालाई म स्वागत भन्न चाहन्छु। अनि आशा गर्छु यो वचनहरूले चाहिँ तपाईँको मनलाई चाहिँ चङ्गाई गरेको छ भनेर चाहिँ मलाई विश्वास छ। अनि अब आजको वचनतर्फ लाग्नेछौँ। आजको वचनको चाहिँ शीर्षक छ त्यो मरेको छैन। तपाईँहरूलाई लाग्न सक्छ त्यो मरेको छैन भने को मरेको छैन होला, के मरेको छैन भनेर। अनि अब वचन सुन्दै गएपछि तपाईँले बुझ्न सक्नुहुनेछ। आजको वचनमा चाहिँ वचन चाहिँ परमेश्वरबाटको एउटा अगमबानीको सन्देश तपाईँहरू प्रत्येकलाई छ। यो तपाईँ अनि मेरो दुवैको लागि हो। अनि यो चाहिँ प्रोफेटिक मेसेज पनि भन्न सकिन्छ अगमबानीको सन्देशलाई चाहिँ। अनि अगमबानी चाहिँ उसको निम्ति मात्र पुरा हुन आउँछ जसले चाहिँ विश्वास गर्छ र ग्रहण गर्छ। जब कसैले हामीलाई परमेश्वरको सन्देश ल्याउँछ भने हामीले चाहिँ म ग्रहण गर्छु, मेरो जीवनमा पुरा भएको होस् भनेर स्वीकार गर्नुपर्छ। अनि बितेको 3-4 दिन अघिदेखि चाहिँ मेरो मनमा चाहिँ येशू ख्रीष्टले चाहिँ, येशू प्रभुले चाहिँ याइरसको छोरीलाई चाहिँ मरेकोबाट बिउताएको, अनि उसलाई चाहिँ त्यो मरिसकेको हुन्छ, तर पनि येशू ख्रीष्टले चाहिँ त्यो चाहिँ मरेकी छैन, त्यो चाहिँ बाँच्नेछ भन्नुभएको र बौरी उठाउनु भएको घटना चाहिँ घरिघरि याद आइरहेको थियो। यो सँगसँगै अनि लाजरस चाहिँ जो चाहिँ 4 दिनसम्म मरेको थियो अनि चिहानभित्र राखिसकेको, मानिसहरूले चाहिँ त्यो चाहिँ गनाउन लागिसक्यो होला भनेको व्यक्तिको विषयमा चाहिँ लाजरस पनि बौरी उठाउनु भएको कुरा चाहिँ मेरो मनमा चाहिँ खेलिरहेको थियो। अनि जब मैले अनि कसैको त्यो अगमबानीको वचनहरू पनि पढ्दै थिएँ यो महिनाको विषयमा, अक्टोबरको विषयमा, अनि ठिकै त्यस बेला मैले एउटा कुरा पाएँ। अनि यही कुराहरू लेखेको थियो कि परमेश्वरले चाहिँ अनि बौरी उठाउनुहुन्छ भन्ने कुराहरू चाहिँ। अनि लुका 8:40देखि 56मा चाहिँ याइरसकी छोरीलाई चाहिँ यीशुले बिउताउनु भएको घटना चाहिँ पढ्न सक्छौँ। अनि यो चाहिँ लामो भएको कारणले अहिले म पढ्दिनँ, तपाईँहरूले पढ्नुहोला। लुका 8:40देखि 56सम्म चाहिँ जब एउटा मान्छेले चाहिँ खबर ल्याउँछ अनि बाटोमा चाहिँ यीशु ख्रीष्ट चाहिँ उसको बाबाको रिक्वेस्टमा चाहिँ, याइरसको रिक्वेस्टमा चाहिँ उसको छोरीलाई चाहिँ चङ्गाई गर्नको निम्ति बिमारी छ भनेर चाहिँ जाँदै गर्नु हुँदाखेरि चाहिँ बाटोमा चाहिँ एउटा काम गर्ने मान्छे एउटा खबर ल्याएर आउँछ कि गुरुजीलाई चाहिँ अब दुःख नदिनुहोस्। अनि यो चाहिँ लुका 8:50 पदमा छ। अनि त्यति बेला चाहिँ यसरी भन्छ, अनि उहाँ त्यो केटी चाहिँ तपाईँको छोरी चाहिँ मरिसकी भन्छ। अनि त्यो बेलामा चाहिँ यीशु ख्रीष्टले चाहिँ यो लुका 8:50 भन्नुभयो कि नडराऊ अनि विश्वास मात्र गर र त्यो बाँच्नेछ भनेर चाहिँ त्यहाँ भन्नुभएको छ। अनि वास्तवमा चाहिँ त्यो केटी चाहिँ मरिसकेको थियो, तर यीशुले चाहिँ भन्नुभयो विश्वास मात्र गर र त्यो बाँच्नेछ। अनि आज प्रभुले मलाई अनि तपाईँलाई पनि यही सन्देश चाहिँ दिनुभएको छ। आज हाम्रो लागि चाहिँ अक्टोबर महिना चाहिँ आज 15 तारिक लागिसकेको छ, तर यो महिनाको लागि चाहिँ यही नै सन्देशहरू छ। अनि यो महिनाको लागि मात्रै नभएर चाहिँ आउने दिनहरूमा पनि आजदेखि उसो चाहिँ परमेश्वरले हामीलाई चाहिँ यो सन्देश दिनुभएको छ कि अनि जसलाई हामीले चाहिँ हाम्रो जीवनमा पनि धेरै कुराहरू हुनसक्छ, अनि जसलाई हामीले चाहिँ मृत घोषित गरिसकेका छौँ होला, हामीले चाहिँ मरिसक्यो अब भन्ने कुराहरू हुन्छ। अनि जसरी अनि जब चाहिँ मृत्यु हुन्छ अनि सबै आशाहरू चाहिँ हराएर जान्छ, अनि कुनै कुराहरू पुरा हुन नसकेको, अनि जोडिन नसक्ने, अनि सम्बन्धहरू अनि बनिन नसक्ने अवस्थामा भएको कुराहरू, अनि कुनै आशाहरू जुन चाहिँ कुराहरू चाहिँ मरेतुल्य भएको हुन्छ, त्यति बेला चाहिँ हामीले चाहिँ मेरो अब त आशाहरू पनि मरिसके, इच्छाहरू पनि मरिसके भन्ने कुराहरू हुन्छ। अनि मलाई लाग्छ आज तपाईँहरू सुनिरहनु हुने मध्ये कतिजना धेरैजनालाई यस्तो होला, मलाई पनि छ कतिवटा इच्छा आशाहरू मरिसकेको कुराहरू, अनि त्यो पनि मैले परमेश्वरमै राखिरहेको छु। अनि आज म तपाईँहरूलाई पनि भन्न खोज्दैछु कि अनि परमेश्वरले चाहिँ आज हामीलाई यही सन्देश दिइरहनु भएको छ कि अनि त्यो चाहिँ मरेको छैन, त्यो इच्छाहरू त्यो आशाहरू। अनि जस्तै सम्बन्धको कुराहरू हुनसक्छ, अनि हाम्रो कति सम्बन्धहरू चाहिँ हामीले चाहँदा चाहँदै पनि बचाउन खोज्दा खोज्दै पनि मरिसकेको हुनसक्छ, या त हाम्रो लागि चाहिँ मरिसकेको हुनसक्छ। तर त्यस्तो मरिसकेको कुराहरूलाई पनि परमेश्वरले चाहिँ आफ्नो मेरो दृष्टिकोणले हेर, मेरो दृष्टिले हेर भनेर चाहिँ परमेश्वरले चाहिँ आज हामीलाई चाहिँ भनिरहनु भएको छ कि त्यो मरिसकेको छ भनेर चाहिँ नभन भनेर चाहिँ परमेश्वर भन्न चाहनुहुन्छ। अनि सम्बन्धको कुराहरू हुनसक्छ, वैवाहिक सम्बन्धै हुनसक्छ, या कुनै पनि किसिमको आमा बाउ छोराछोरीको सम्बन्ध, साथीहरूको सम्बन्ध, अनि परिवारको, मण्डली र विश्वासीहरूको हुनसक्छ। अनि अर्को चाहिँ आर्थिक अवस्थाहरू।
कोही बेला चाहिँ हामीले कति गर्दा पनि नभएर आर्थिक अवस्थाहरू पनि हाम्रो मरे तुल्य भएको हुन्छ, जति गर्दा पनि सप्रिँदैन अनि बढेर जाँदैन। अनि अर्को चाहिँ सपना र योजनाहरू, हामीले कति सपनाहरू देखेको हुन्छौँ जवान हुँदा, बच्चाहरू हुँदा, अनि पछि पछि हुँदै जाँदै त्यो पुरा नभएको, अनि योजनाहरू गर्छौँ अनि त्यो योजनाहरू चाहिँ पुरा नभएको हुनसक्छ। अनि त्यसलाई पनि हामीले मरेको सम्झिन्छौँ कोही बेला। अनि छोराछोरीहरू बिग्रेको अवस्था, अनि हामीले आशै मारिसक्छौँ, अब चाहिँ यो हुँदैन, अब चाहिँ मेरो इच्छा यो माथिको भरोसा नै मरिसक्यो भन्ने कुराहरू हुन्छ। अनि कति चाहिँ पुरा हुन नसकेको चाहनाहरू, कोही बेला हामीलाई ठुलो कुराहरू या त कुनै कुरा धेरै इच्छा लागेको हुन्छ, लाउने खाने गर्ने कुराहरू, अनि ठुलो ठुलो घर बनाउने कुराहरू, बस्ने कुराहरू, गाडी चढ्ने कुराहरू हुनसक्छ, या त जीवनमा केही गर्ने कुराहरू, आफ्नो खुट्टामा उभिने योजना र चाहनाहरू हुन्छ। तर हामी चाहिँ त्यसमा असफल भएको हुन्छौँ र हाम्रो चाहनाहरू चाहिँ मरेको जस्तो हुन्छ। अनि त्यसको चिहान चाहिँ हाम्रो मनभित्र चाहिँ त्यसको चिहान हुन्छ हाम्रो भावनामा चाहिँ। अनि कोही कोही बेला चाहिँ हामी दर्शनहरू हामीले देखेको हुन्छ, दर्शनहरू परमेश्वरको काम गर्ने, तर त्यो दर्शनहरू हामी पुरा गर्नै सक्दैनौँ, हाम्रो जीवनमा केही न केहीले अल्झाइरहेको हुन्छ। अनि त्यस बेलामा हामीले त्यो सेवाको कामहरूमा पनि मरेको जस्तो लाग्छ हामीलाई। अनि अर्को चाहिँ बाँझो कोखहरू, कतिजना चाहिँ दिदीबहिनीहरू हुनुहुन्छ अनि जसको कोखहरू चाहिँ आज बाँझो छ, अनि त्यसलाई चाहिँ परमेश्वरले भनिरहनु भएको छ, त्यो चाहिँ मरेको छैन, तिम्रो कोख चाहिँ मरेको छैन है, तिमीले चाहिँ ममाथि विश्वास राख भनेर आज भनिरहनु भएको छ। अनि विवाह हुन नसकेको कुराहरू, विवाह टुटेको कुराहरू, विवाह गर्न खोज्छ विवाह हुँदैन, अनि कोही बेला चाहिँ विवाहहरू टुट्छ, फेरि एउटासँग सम्बन्ध राखिन्छ, विवाह गरिन्छ, फेरि त्यो टुट्छ, फेरि अर्कोको सहारा लिन्छौँ, अनि फेरि पनि सम्बन्ध टुट्छ। अनि त्यसमा कोही बेला हाम्रो केही पनि गल्ती हुँदैन र पनि केही न केही चाहिँ भएर चाहिँ त्यो सम्बन्धहरू टुट्ने कुरा हुन्छ। त्यस बेला पनि हाम्रो इच्छा आशाहरू सबै मर्छ, चाहनाहरू मरेको हुन्छ। अनि कोही बेला चाहिँ विवाह नटुटे पनि वैवाहिक जीवनको अस्तव्यस्तताहरू हुन्छ। घरमा चाहिँ सँगै बसेर पनि हामी चाहिँ छुट्टा छुट्टै बसेको जस्तो, अनि हामी सँगै खाँदैनौँ, सँगै बस्दैनौँ, सँगै कुरा गर्दैनौँ, तर हामी चाहिँ एकाअर्कालाई घृणा गरिरहेको हुन्छौँ। अनि त्यो चाहिँ हाम्रो लागि मरे तुल्य हो, अनि हाम्रो विवाह चाहिँ मरिरहेको हुन्छ। अनि त्यस्तो अवस्थाहरू चाहिँ मा चाहिँ हामीलाई चाहिँ एकदमै निराशाको कुरा हुन्छ। तर त्यस्तै बेलामा पनि परमेश्वर भनिरहनु भएको छ कि यसमा चाहिँ आशा छ छोराछोरीहरू भनेर परमेश्वर भन्न चाहनुहुन्छ। अनि कहिल्यै परिवर्तन नहुने परिस्थितिहरू हुनसक्छ हाम्रो जीवनमा। जहिले पनि श्रीमान आएर मातेर झगडा गर्न सक्छ, श्रीमतीको व्यवहार कहिले बदलिँदैन होला, अनि एकअर्कालाई मन नपर्ने कुराहरू हामीले दोहोऱ्याइ दोहोऱ्याइ गरिरहन्छौँ। अनि त्यस्तो कुराहरू परिस्थिति कहिले बदलेला भन्ने जस्तो लाग्छ। अनि धेरै समस्याहरू हुनसक्छ। अनि परिवारको सदस्यको चाहिँ नबदलिने व्यवहारहरू चाहिँ देखेर चाहिँ आज हामी कति निराशामा हुन्छौँ, अनि हामी आफैलाई धिक्कारिरहेको हुन्छौँ, अनि कस्तो सम्बन्धमा फसेँ भन्ने जस्तो लाग्छ। अनि कतिको चाहिँ पढाइका कुराहरू हुनसक्छ, अनि इच्छाहरू मर्छ, सफल हुँदैन, अनि विदेश जानुको लागि कति इक्जामहरू दिइरहेको हुन्छ, जाँचहरू दिइरहेको हुन्छ, त्यसमा सफल हुँदैन। अनि कति अब भिसाको लागि हामीले काम गरिरहेको हुन्छौँ, त्यो हुँदैन। कोही कोही चाहिँ पढाइ पुरा गर्न खोजिरहेको हुन्छौँ तर हामीले पुरा गर्न सक्दैनौँ। कोही बेला पैसाको कमी हुन्छ, अनि हामीले पढ्न खोजेको कुराहरू पढ्न पाउँदैनौँ कि हामीले, किनभने हाम्रो आमा बाउकोमा कि आफ्नोमा चाहिँ पैसाको कमीहरू हुन्छ। अनि त्यो कारणले चाहिँ हामीले पढ्न चाहेको कुराहरू पढ्न पाउँदैनौँ। अनि कोही कोही बेला चाहिँ अलिकति ठुलो पद पाउने इच्छाहरू हुन्छ, जहिले पनि एउटै पदमा अनि प्रमोसन होस्, पद बढोस् भन्ने इच्छा हुन्छ, तर पनि त्यो पदहरू नबढ्ने अवस्थाहरू हुन्छ। त्यो बेला पनि हाम्रो भावनामा चोट लगाएर हाम्रो इच्छाहरू चाहिँ मरेको हुन्छ। अनि दीर्घ रोगले सताएको हुन्छ, जस्तो मलाई पनि छ। अनि धेरै लामो समयसम्म दबाई खानुपर्ने, जिन्दगीभर खानुपर्छ है यो दबाई चाहिँ भनेर डक्टरले भनेको हुन्छ। त्यस्तो प्रकारको रोगहरूले सताएको बेलामा चाहिँ हामी चाहिँ आफूलाई मरेको, म चाहिँ मलाई पनि लाग्छ। अनि त्यस्तो बेलामा चाहिँ त्यस्तो लाग्थ्यो। अनि जब डिप्रेसन हुँदाखेरि पनि त्यो चाहिँ कहिले जाति हुँदैन जस्तो लाग्थ्यो, तर त्यो डिप्रेसनको कुराहरू परमेश्वरले जाति गर्नुभयो। अनि सुगरका कुराहरू हुनसक्छ, अनि प्रेसरका कुराहरू हुनसक्छ, क्यान्सरका कुराहरू हुनसक्छ, HIV एड्सका कुराहरू हुनसक्छ। त्यस्तो रोगहरू लागेको बेलामा चाहिँ म चाहिँ मर्दैछु भनेर आफूलाई थाहा हुन्छ, म चाहिँ बिस्तारै बिस्तारै मर्दैछु भनेर थाहा हुन्छ। अनि त्यो बेलामा पनि परमेश्वर भन्नुहुन्छ, तर त्यो चाहिँ मरेको छैन, तिम्रो जीवन चाहिँ मरेको छैन भने प्रभु आज भन्न चाहनुहुन्छ कि प्रभुमा चाहिँ सबै कुरोको चङ्गाइ र छुटकारा छ। अनि प्रभुले चाहिँ त्यो ल्याउन सक्नुहुन्छ। अनि हामीले चाहिँ साँच्चै नै स्वीकार गर्नुपर्छ। अनि डक्टरले चाहिँ जीवनभर सन्चो हुँदैन भनेर भनेको बेलामा पनि यो त जीवनभर सन्चो हुँदैन, यो त दबाई खाइरहनुपर्छ भनेर हामीले सँगसँगै हामीले स्वीकार गरेको छौँ भने त्योबाट पनि हामीले हाम्रो जीवनमा चाहिँ अझै त्यो रोगलाई चाहिँ ठाउँ दिइरहेको हुन्छ, तर हामीले त्यसलाई अस्वीकार गर्नुपर्छ। अनि डक्टरले भनेको छ भने पनि होइन, मेरो प्रभुले चाहिँ चङ्गाइ गर्न सक्ने परमेश्वर, मलाई चाहिँ जीवनभरि यही रोगबाट चाहिँ म मर्दिनँ भन्ने हामीले चाहिँ घोषणा गर्नुपर्छ। अनि यस्ता अनेकौँ प्रकारको मृत्यु सरहको कुराहरू झेल्दै हामीहरू बाँचिरहेका छौँ। अनि हाम्रो आशा, हामी चाहिँ आशारहित हुन्छौँ र सोच्छौँ कि मेरो सबै सपनाहरू मरिसके, अब केही आशा छैन। तर आज तपाईँ यस्तै अवस्थामा हुनुहुन्छ भने पनि प्रभुको यही सन्देश छ कि त्यो चाहिँ मरेकै छैन, अनि त्यो मरेको छैन। यूहन्ना 8:50 चाहिँ याइरसको मरिसकेकी छोरीलाई भने चाहिँ आज प्रभु येशू तपाईँ अनि मलाई चाहिँ भन्दै हुनुहुन्छ, त्यो चाहिँ मरेको छैन, विश्वास मात्र गर र त्यो बाँच्नेछ। यो यूहन्ना 8:50 चाहिँ फेरि पनि म तपाईँलाई एकपल्ट भन्न चाहन्छु, त्यो मरेको छैन, विश्वास मात्र गर र त्यो बाँच्नेछ। यो चाहिँ याइरसको छोरीलाई मात्र होइन, तर तपाईँ र मलाई चाहिँ आजको दिनमा चाहिँ हाम्रो मरेको सपनाहरू, इच्छा र चाहनाहरूको लागि चाहिँ परमेश्वरले चाहिँ भनिरहनु भएको छ। कुनै पनि कुरा तपाईँको विवाह मरेको छ भने, सम्बन्ध मरेको छ भने परमेश्वर भन्न चाहनुहुन्छ त्यो चाहिँ मरेकै छैन, तर तिम्रो विश्वासले चाहिँ त्यो बाँच्नेछ भनेर आज भन्दै हुनुहुन्छ। अनि यूहन्ना 11:25 पदमा चाहिँ येशूले लाजरसको दिदी मार्थालाई चाहिँ भन्नुभएको थियो, पुनरुत्थान र जीवन मै हुँ। पुनरुत्थान भनेको चाहिँ फेरि पनि बौरी उठ्ने कुरा। मलाई विश्वास गर्ने मरे भने पनि बाँच्नेछ। मरेकै छ भने पनि, सम्बन्ध साँच्चै नै मरेको छ भने पनि ख्रिस्टमा चाहिँ त्यो बाँचेको छ, ख्रिस्टको आँखाले चाहिँ बाँचेको छ भनेर हामीले हेर्न सक्छौँ। अनि यो चाहिँ उहाँमा सम्भव छ। अनि यो पदद्वारा हामी थाहा पाउँछौँ यीशुमा चाहिँ बौरी उठाउने शक्ति छ। यूहन्ना 11:25 अनुसार चाहिँ वचनमा दाबी गरेर हामी भन्न सक्छौँ। अनि यदि हाम्रो जीवनमा कुनै पनि कुरा मरेको अवस्थामा छ भने यीशु ख्रिस्टमा विश्वास गर्छौँ भने त्यो अवश्य बाँच्नेछ, जीवन पाउनेछ। अनि हामी धेरै किसिमका मरेका लासहरू बोकेर दिन काटिरहेका छौँ होला, तर आज यस प्रसारणद्वारा यीशु ख्रिस्टले तपाईँको जीवनलाई चाहिँ छुटकारा दिन चाहनुहुन्छ। तपाईँ चाहिँ कुन कुरा मरेको शोक गरिरहनु भएको छ, त्यो लासलाई चाहिँ क्रुसको फेदीमा राख्नुहोस् आज, अनि त्यहाँ चाहिँ नयाँ जीवन आउनेछ। तपाईँले चाहिँ नयाँ जीवन पाउनुहुनेछ। तपाईँको जुनै पनि क्षेत्र मरेको छ। अनि यूहन्ना 11:1-36 सम्म चाहिँ लाजरसको जसरी मरेको थियो अनि 4 दिनपछि चाहिँ यीशु ख्रिस्टले बिउताउनु भएको घटना पढ्न सक्छौँ। यस्तै प्रकारले तपाईँलाई पनि लामो समयदेखि मरेको, गनाउन लागेको लास रूपी समस्याहरूबाट छुटकारा दिन बिउताउन चाहनुहुन्छ भने यीशु प्रभुले चाहिँ आज यो सन्देश पठाउनु भएको छ। तपाईँलाई चाहिँ यही सन्देश छ कि जुन कुराहरू मरेतुल्य ठान्नु भएको छ, अर्थात् आशा मारिसक्नु भएको छ, प्रभु भन्दै हुनुहुन्छ त्यो चाहिँ मरेको छैन, विश्वास मात्र गर र त्यो बाँच्नेछ। कारण पुनरुत्थान र जीवन म नै हुँ, मलाई विश्वास गर्ने मरे भने पनि बाँच्नेछ। आज फेरि पनि म तपाईँहरूको निम्ति दोहोऱ्याउन चाहन्छु, यसलाई चाहिँ म स्ट्रेस दिएर भन्न चाहन्छु, त्यो चाहिँ मरेकै छैन, विश्वास मात्र गर र त्यो बाँच्नेछ। कारण पुनरुत्थान र जीवन म नै हुँ, मलाई विश्वास गर्ने मरे भने पनि बाँच्नेछ। अब चाहिँ हामी तपाईँमा पनि यस्तै कुराहरू छ भने हामी छोटो प्रार्थना गर्नेछौँ अनि हामीले त्यो मरेको लासहरू जस्तो हाम्रो समस्याहरूलाई चाहिँ कलवरी क्रुसको फेदीमा राख्नेछौँ र ख्रिस्टले चाहिँ हाम्रो मरेको कुराहरूलाई चाहिँ जीवन दिनुहुन्छ। किनभने क्रुसको मृत्युपछि चाहिँ यीशु ख्रिस्ट चाहिँ फेरि पनि बौरी उठ्नु भएको थियो। त्यसै कारण आउनुहोस्, हामी सँगै मिलेर क्रुसको फेदीमा जाउँ अनि हामी छोटो प्रार्थना गरौँ। प्रभु यीशु ख्रिस्ट, जिउँदो परमेश्वर, बौरी उठ्ने परमेश्वर तपाईँ हुनुहुन्छ। तपाईँ चाहिँ क्रुसको मृत्युमा प्रभु तपाईँले चाहिँ हाम्रो सबै पाप र श्रापलाई क्रुसमा काटी ठोकेर तपाईँ मारिनुभयो अनि तेस्रो दिनमा चाहिँ बौरी उठ्नुभएको परमेश्वर, आज हामीले हाम्रो काँधमा बोकिरहेको प्रभु विगतका कुराहरूको, अहिले वर्तमानमा भएको हाम्रो चोट र प्रभु असफलताका कुराहरू प्रभुजी, बिग्रेका कुराहरू प्रभु, असम्भवको कुराहरूलाई चाहिँ प्रभु जुन चाहिँ लास बनाएर आज हामीले बोकिरहेका छौँ, आज चाहिँ प्रभु हामी सबै मिलेर जसले आज यो सुनिरहनु भएको छ अनि जसले चाहिँ तपाईँको क्रुसको फेदीमा आफ्नो लासहरूलाई, मरेको इच्छा आकांक्षाको लासहरूलाई चाहिँ ल्याएर राखेको छ प्रभु, तपाईँले चाहिँ जीवन दिनुहोस् भनी म चाहन्छु। प्रभु आज मेरो अनि जतिजनाले सुनिरहनु भएको छ अनि सँगै प्रार्थना गरिरहेका छौँ, हामी सबैको प्रभु त्यो लास रूपी प्रभु इच्छा आकांक्षा मरेको कुराहरूलाई चाहिँ प्रभु तपाईँले नयाँ जीवन दिनुहोस् प्रभु। मरेका सम्बन्धहरूलाई, मरेका आर्थिक अवस्थालाई, मरेको कुनै पनि कुराहरू प्रभु, हाम्रो योजना, चाहनाहरू, पढाइका कुराहरू प्रभुजी, अनि जति गर्न चाहेको कुराहरू छ ती सबै कुरा चाहिँ तपाईँले आज बौरी उठाउनु भएको छ भनी घोषणा गर्छौँ। आज जतिले पनि आज यो प्रसारण सुनेर सँगसँगै प्रार्थना गरेको छ, उनीहरूको जीवनमा चाहिँ अब भोलिको दिनमा चाहिँ प्रभु तपाईँ चाहिँ नयाँ सूर्य भएर चाहिँ उदाउनुहुनेछ। तपाईँ चाहिँ धार्मिकताको सुरज हुनुहुन्छ, जो चाहिँ आफ्नो पखेटामा आरोग्यता लिएर आउनुहुन्छ। अनि जो चाहिँ हामीहरू प्रभु रोग बिमार दीर्घ रोगी भएको कारणले चाहिँ आज हामी मरेतुल्य छौँ प्रभु। आज हामीले पुरा तौरले तपाईँले चाहनुभएको जीवन जिउन सकेको छैनौँ। हामी प्रार्थना गर्छौँ प्रभु, त्यो व्यक्तिहरूलाई तपाईँले छुटकारा दिनुहोस्। अनि तपाईँले चाहिँ आफ्नो पखेटामा प्रभु तपाईँ आरोग्यता लिएर आउने परमेश्वर हुन्छ। तपाईँले चाहिँ डिभाइन हेल्थ तपाईँले दिनुहोस् भनी प्रार्थना गर्छौँ। आज डेली दबाई खाएर चङ्गाइ हुने होइन प्रभु, तर बिमार नै नहुने तपाईँले यस्तो सुस्वास्थ्य चाहिँ तपाईँ प्रदान गर्न सक्ने परमेश्वर हुन्छ। हाम्रो निम्ति प्रभु तपाईँले प्रोस्पेरिटी ल्याउनुहुन्छ प्रभु, चङ्गाइ ल्याउनुहुन्छ, मेलमिलाप ल्याउनुहुन्छ र हाम्रो प्रभु सेवकाईहरूमा पनि आशिष दिने, आर्थिकमा आशिष दिने परमेश्वर तपाईँ हुनुहुन्छ। यो सबै कुरो तपाईँको हातमा राख्दै प्रभु आज हामी घोषणा गर्छौँ, यी सबै कुरामाथि हामीले विजय पाएका छौँ। किनभने प्रभु हामीलाई चाहिँ तपाईँले मृत्युमाथि विजय भएर विजयहरूभन्दा पनि बढ्ता हो भनेर तपाईँले भनिसक्नु भएको छ। अनि आज हामी त्यही कुरा घोषणा गर्दै यो बिन्ती तपाईँलाई तपाईँको चरणमा राख्दै माग्छु यीशुको नाममा, आमेन। आज हामी सँगै मिलेर हाम्रो लासको भारीहरू क्रुसको फेदीमा लगिसकेका छौँ र हामीले छुटकारा पनि पाइसकेका छौँ भनेर चाहिँ आज हामीलाई थाहा छ। अनि अब चाहिँ समय पनि सकिएको छ र अब फेरि अर्को दिन यही समयमा भेट्ने बाचा गर्दै अनि टेक्निसियन मित्र सन्तोषी लगायत म सुचिता आजलाई बिदा लिन्छु। धन्यवाद। जय मसीह।